स्टाई भनेको चाहिँ एउटा कन्डिसन हो जुन चाहिँ अब त्यसलाई चाहिँ नेपालीमा भन्दाखेरि चाहिँ आनो भनेर भन्छन् धेरैजनाले। त्यो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि आँखाको यो माथिको या तलको परेलाको जुन जरा हुन्छ त्यहाँनिर चाहिँ जराहरूमा इन्फेक्सन भएर त्यहाँ एउटा ग्ल्यान्ड हुन्छ, त्यो चाहिँ ग्ल्यान्ड अफ जिएस भन्छ। त्यो ग्ल्यान्डलाई चाहिँ इन्फेक्सन भयो भने चाहिँ त्यहाँनिर रातो डल्लो गाँठो पलाउने र त्यो दुखाइ हुने हुन्छ। यही रोग चाहिँ स्टाई भनेर भनिन्छ। यो आनो चाहिँ एकदमै धेरै सामान्य रोग नै हो। धेरैजसो मान्छेलाई जीवनभरिमा कसै एकचोटि न एकचोटि त भएको हुने गर्दछ। एकदम कमन कुरा हो यो। आनो चाहिँ अब एकचोटि आएपछि यो चाहिँ जुन आँखामा एकचोटि आनो निस्किन्छ त्यो चाहिँ अब कुनै कुनै बेलामा चाहिँ तपाईँको केही पनि उपचार नगरिकन आफै पनि निको भएर जान सक्छ। त्यसको लागि चाहिँ त्यही 7 देखि 10 दिन लाग्छ। आनो चाहिँ अब हाम्रो यो आँखाको माथिको डिल र तलको डिल, यहाँ आँखाको ढकनीहरू हुन्छ, यसको मुनि चाहिँ विभिन्न खालको ग्रन्थीहरू हुन्छन्। एउटा त्यो ग्रन्थीहरूमध्ये एउटा ग्रन्थी चाहिँ ग्ल्यान्ड अफ जाइज भन्छौँ। त्यो ग्ल्यान्ड अफ जाइज चाहिँ ठ्याक्कै हाम्रो यो आँखाको माथिको र तलको परेलाको तलपट्टि हुन्छ। हो, त्यही आँखाको परेला उक्किएको खण्डमा र त्यो आँखाको जाइज ग्ल्यान्ड जुनमा चाहिँ इन्फेक्सन भएको खण्डमा चाहिँ यो स्टाई भन्ने रोग चाहिँ हुन्छ। आनोको लक्षण चाहिँ पहिले चाहिँ आँखाको माथि या तलको ढकनीको मुनि चाहिँ यो गाँठो पलाएको, रातो भएको, कुनै कुरा यहाँ छुँदाखेरि चाहिँ तातो हुने अनि दुखाइ हुने, आँखाबाट आँसु आउने र कहिले कहिले चाहिँ पिप निक्लिने पनि यसको लक्षण हुन्छन्। हजुर, यो चाहिँ अब इन्फेक्सन भएको कारणले गर्दा अब आँखामा हेरेर चाहिँ सर्दैन। आनो भएको मान्छेको आँखामा डाइरेक्टली हामीले या इन्डाइरेक्टली हेर्दाखेरि त्यसरी चाहिँ सर्दैन। तर अब यहाँ आँखामा पिप निक्लिरहेछ र त्यो हातले छोएर अब अरूतिर छोयो भने चाहिँ त्यो इन्फेक्सन जान चाहिँ सक्छ, तर हेरेर त्यसरी चाहिँ सर्दैन। अब यो चाहिँ जेनरली सेल्फ सबसाइडिङ भनेको आफै ठिक हुने भएर गएको हुन्छ। त्यो चाहिँ 7 देखि 10 दिनसम्म आफै ठिक हुनुपर्ने अवस्था हो। तर अब त्यो ठिक भएर गएन, एक हप्तासम्म कुर्दाखेरि पनि ठिक भएन, दुखाइ धेरै भइरहेछ, आँखाको ढकनीहरू सुन्निएर आँखा चल्न गाह्रो भइरहेछ, आँखा धेरै रातो भइरहेछ, दुखाइ सहन नसक्ने जस्तो भइरहेछ भने चाहिँ डक्टरलाई देखाउनु पर्ने हुन्छ। आनोको उपचार चाहिँ हामीले सुरुमा भनेको चाहिँ घरेलु तरिकामै गर्ने गरिन्छ। घरेलु तरिकामा कसरी गरिन्छ भन्दाखेरि चाहिँ अब तातो कुराले सेक्ने, जस्तै जुन खाना बन्छ नि, हामीले खाना बनेपछि त्यसलाई एउटा सफा कपडामा हालेर तातो खानालाई चाहिँ सहन सक्ने गरी आँखामा बन्द गरेर माथिबाट यसरी राखेर 7 देखि 10 मिनटसम्म राखेर चाहिँ त्यसरी उपचार गर्न सकिन्छ। अब खाना मात्रै नभएर अन्डा उमालेर त्यसलाई कपडामा ऱ्याप गरेर अथवा आलु उसिनेर त्यसलाई कपडामा ऱ्याप गरेर तातोले सेकेर र सामान्य एन्टिबायोटिक क्रिम चाहिँ लगाएर चाहिँ हामीले यो उपचार गर्न सकिन्छ घरेलु तरिकामा। हजुर, अब पहिला चाहिँ अब आँखामा निक्लेको पलाएको गाँठोहरू अब यस्तो दुख्नेहरू सबै आनो हुन्छ भन्ने त छैन, होइन? आनो नै हो भनेर पत्ता लागेपछि चाहिँ अब हामीले गर्न हुने भनेको चाहिँ तातोले सेक्न सकिन्छ, अघि मैले भने जस्तै होइन, कपडामा चाहिँ अन्डा उसिनेर त्यसलाई राखेर होइन, तातो आलुलाई कपडामा राखेर सेक्न सकिन्छ। र अर्को भनेको चाहिँ तपाईँको हामीले गर्न हुने भनेको चाहिँ आँखाको यो परेलाहरू सफा गर्न सकिन्छ तातो पानी तताएर। त्योभन्दा बाहेक अब निचर्ने, अब त्यसलाई फुटाउन खोज्ने, विभिन्न तरिकामा फुटाउन खोज्ने भन्ने चाहिँ गर्नु हुँदैन। हजुर, अब यसको आनो हुने कारणहरू भनेको चाहिँ अब पहिले चाहिँ कारणहरू नै जान्नुपर्ने हुन्छ होइन। कारण भनेको त मैले अघि भने जस्तै आँखाको माथि र तलको परेलाको जरामा इन्फेक्सन हुनु हो। अब त्यो इन्फेक्सन कसरी हुन्छ भन्दाखेरि चाहिँ हाम्रो माथि र तलको यो आँखाको परेला त्यो चाहिँ सफा भएन भने एउटा भयो। अर्को भनेको चाहिँ हामीले फ्रिक्वेन्टली जुन मेकअपहरू लगाइन्छ त्यो रिमुभ नगरिकन सुतिन्छ होइन, अथवा पुराना मेकअपहरू जुन चाहिँ एक्सपायर भइसकेको मेकअपहरू लगाइन्छ त्यो भयो। अर्को भनेको आँखामा चाहिँ फोहोर हातले आँखामा छोइरहने, आँखा माडिरहने, जस्तै कोही कोहीहरूले चाहिँ अब आँखा कमजोर भएर पनि आँखा नदेख्दाखेरि आँखा यसो माडेर हेर्ने हो कि भनेर हातले आँखामा छोइरहने भएको भएर चाहिँ यो आनो रोग आउने हो। अब यसलाई आउन नदिनलाई, रोकथाम गर्नलाई चाहिँ मैले भने जस्तै अब आँखामा धेरै फोहोर हातले छुनु भएन होइन, मेकअपहरू पनि अब जुन चाहिँ एक्सपायर भइसकेको मेकअप होस् या मेकअप लगाएपछि राति मेकअपहरू सबै सफा गरेर मात्रै सुत्ने होइन, आँखाको वरिपरि लगाउने मेकअपहरूको कुरा गर्दाखेरि र आँखामा छुँदाखेरि चाहिँ हातहरू धोएर सफा हातले मात्रै छुने र आँखा धेरै नमार्ने, योहरू गर्नुपर्ने हुन्छ।